अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस्, विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश पार्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? आमेन। लुका 9:24 र 25 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तक 13 अध्यायको 1 देखि 3 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ मिसन मायोपिया। लेखिएको छ धर्मशास्त्रमा पाउलको पहिलो प्रचार यात्रा। एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनाबास, काला भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्केका मनेन र साउल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनाबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर उनीहरूलाई बिदा दिए। आमेन। व्यापारको सन्दर्भमा मार्केट मायोपिया शब्दले एउटा कम्पनीवर व्यापारीहरूद्वारा उत्पादनको लागि लाभमा ध्यान दिएर गरिने एउटा अस्थायी निर्माणको एउटा छोटो दृष्टिको सामग्रीहरूलाई उपयोग गरिने भनेर बुझिन्छ। उदाहरणको लागि नोकियाले एउटा मोबाइल फोनले आफ्नो काम आधार सम्बन्धी ध्यान केन्द्रित गरेर स्यामसङसँग र एप्पल जस्तो एउटा ठुलो कम्पनीहरूले उन्नति प्रविधिहरू सामुन्ने ल्याएकोमा मोबाइल फोन उद्योगलाई चाहिँ रूपान्तरण गर्ने गरिन्छ। र त्यसै गरेर आजको चर्चलाई पनि यसको मुख्य व्यवसायको बारेमा प्रश्न गर्दा प्रतिक्रिया प्राय सदस्यहरूको हेरचाह गर्ने, बिरामीहरूलाई भेट्ने र महत्त्वपूर्ण जीवन घटनाहरू सम्बन्धी केन्द्रित रहेको हुन्छ। यो आवश्यक कुराहरू भए तापनि यी कुराहरू गर्दा गर्दै हराएकाहरूलाई बचाउने अत्यन्त आवश्यक मिसनलाई बेवास्ता गरिरहेको हुन सक्छौं। तर एन्टिओकको मण्डलीले यो कुरा राम्ररी बुझेको थियो। नयाँ स्थापना भए तापनि प्रेरित 13:1-3 ले प्रकट गर्दछ कि पवित्र आत्माद्वारा प्रेरित मण्डलीले पाउल र बर्नबासलाई विश्वव्यापी रूपमा सुसमाचार प्रचार गर्न पठाउने तयारी गर्दै जोशपूर्वक प्रार्थना गरे र उपवास बसे। अनि यो उदाहरणले आधुनिक चर्चहरूलाई चर्चभित्रको हेरचाहलाई मात्र होइन तर सुसमाचारको परिवर्तनकारी सन्देशको साथ संसारमा पुग्ने एउटा महत्त्वपूर्ण मिसनलाई पनि प्राथमिकता दिन प्रोत्साहन गर्दछ। चर्च गतिविधिहरूको शीघ्रताबीच आन्तरिक मण्डलीहरूमा ध्यान केन्द्रित गर्दै सम्हाल्नु एउटा सामान्य कुरा हो। हराएको आत्मालाई बचाउने हाम्रो मुख्य मिसनमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्दछ। चर्च हाम्रो फाइदाको लागि मात्र होइन, तर हामी येशूको मण्डली संसारको लागि र आफूभन्दा बढ्ता बाहिर पुग्ने आशा र मुक्ति चाहनेहरूको निम्ति उनीहरूको जीवनमा प्रभाव पार्ने हाम्रो जिम्मेवारीलाई स्वीकार गर्न र प्राथमिकता दिन सकौं। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मेरो ध्यान हराएको आत्मालाई बचाउने मिसनमा फेरि केन्द्रित गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सुझावहरू छन्, प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। र तपाईँहरू जसले आज कार्यक्रम सुन्नुभएको छ अनि प्रभु येशूलाई अहिलेसम्म पनि विश्वास गर्नुभएको छैन, उहाँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ र जस जसले उहाँमाथि विश्वास गर्दछन् उनीहरूले त्यो अचम्मको अनन्तको जीवन पाउन सक्नेछन्। यो जानकारीसँगै परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूमा विश्वास गर्नुहोस् र येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। यदि तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851 10 16 77। यो जानकारीसँगै तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
करार तिम्रो र मेरो अनन्तको, दुलहा तिमी मेरो समर्पणको। न मृत्युले न जीवनले न उचाइले न गहिराइले तिम्रो प्रेमबाट कसैले अलग गर्ने छैन। सङ्कष्ट या दुःख केहीले
विनम्रताको वस्त्र ओढेर धैर्यताको पर्खाल बनौला। जे नै आउला यो यात्रामा मिलेर सहुला। म तिम्रो आँसु पुछ्ने छु, नबोलिएका शब्दहरू सुन्ने छु। करार तिम्रो र मेरो समर्पणको, दुलही तिमी